आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, कार्यक्रम पब्लिक विशेषमा हामी कुनै पनि इभेन्टलाई अलिकति विशेष बनाउने काम गर्छौँ। आज म पोखरा महानगरपालिका वार्ड नम्बर 33 पुणे भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा चाहिँ वडा अध्यक्ष कप फुटबल प्रतियोगिताको तेस्रो संस्करण आजबाट सुरु भएको छ र यो चाहिँ वैशाख 1 गतेसम्म, 2082 साल वैशाख 1 गतेसम्म यो चल्नेछ। यहाँ चाहिँ वडामा रहेका विभिन्न क्लबहरू, वडामा रहेका विभिन्न खेलाडीहरूले यो फुटबल प्रतियोगितामा भाग लिएका छन् भने यो वडाभन्दा बाहिरका पनि केही क्लबहरूले यो फुटबल प्रतियोगितामा भाग लिएको अवस्था छ। यो ठाउँबाट मैले केही गेमहरू र सँगसँगै यहाँ स्टेजमा भएका, मञ्चमा भएका केही कार्यक्रमका झलकहरूलाई पनि मैले जोड्नेछु र सँगसँगै यो कार्यक्रमलाई चाहिँ आयोजना पोखरा महानगरपालिका वार्ड नम्बर 33 ले गरे तापनि भुलभुला युवा क्लबले चाहिँ यसको सम्पूर्ण संयोजकत्व र कार्यक्रम सञ्चालन गरिरहेको छ। आज म पोखरा महानगरपालिका वार्ड नम्बर 33 का वडाध्यक्षसँग पनि समग्र वडाको विषयमा र सँगसँगै चाहिँ यो फुटबल प्रतियोगिताको विषयमा कुराकानी गर्नेछु। त्यसैगरी भुलभुल युवा क्लबका अध्यक्षसँग पनि हामी जोडिएर कुराकानी गर्नेछौँ भने यहाँका केही व्यक्तिहरूसँग जोडिएर पनि समग्रमा 33 नम्बर वडामा के कस्तो छ त स्थिति, अवस्था अथवा भनौँ यो गेम कसरी चल्दैछ, यो विषयमा पनि जोडेर हामीले कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद हजुर।
यो पोखरा महानगरपालिका वार्ड नम्बर 33 को आयोजना र भुलभुला युवा क्लबको संयोजकत्वमा तेस्रो संस्करणको अध्यक्ष कप सञ्चालन हुन गइरहेको छ। यसको तयारी चाहिँ पूर्ण रूपमा भइसक्यो होइन?
हजुर हजुर सम्पूर्ण भइसक्यो, एकदम सबैजना आउनु भएको छ हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि। हामी पनि विश्वस्त छौँ हाम्रो कार्यक्रम सफल हुन्छ भन्नेको लागि।
कति टिम सहभागी हुनुहुन्छ?
हाम्रो लगभग 25 टिम जति सहभागी भएको छ हाम्रो खेलको लागि। हजुर
यो 33 नम्बर वडाभित्रको मात्रै हुनुहुन्छ कि अन्य क्षेत्रबाट पनि सहभागिता के छ?
सबै क्षेत्रबाट सहभागी हुनुहुन्छ। स्याङ्जादेखि हाम्रो खुल्ला प्रतियोगिता भएको कारणले सबै क्षेत्रबाट हुनुहुन्छ।
सबै ठाउँबाट आउनु।
हजुर हजुर।
पुरस्कार राशिहरू के कस्तो छ?
हाम्रो पुरस्कार राशि प्रथम पुरस्कार 55,555 र द्वितीय पुरस्कार 33,333 रुपियाँ रहेको छ भने हाम्रो साथै भेटरेन्स फुटबल र महिला फुटबल पनि रहेको छ।
त्यसमा चाहिँ कति टिम हुनुहुन्छ?
त्यसमा भेटरेन्सको लागि 5 टिम, महिलाको लागि 2 टिम, हाम्रो तल्लो पुडी र माथिल्लो पुडी। हजुर।
अब यहाँ मेला पनि भन्नुभएको रहेछ होइन? त्यो मेलामा के के दर्शकले देख्न पाउने हुन्, हेर्न पाउने हुन्?
हाम्रो मेलामा ख्यातिप्राप्त राष्ट्रिय स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति देख्न पाउनुहुनेछ। विगतका वर्षहरूदेखि नै धेरै नै हाम्रो कार्यक्रम भइरहेको थियो, अहिले पनि भव्य गर्ने गरेर हामी तयारी गरिरहेका छौँ।
यो विगतका वर्षहरूमा हुने कार्यक्रम र यसमा चाहिँ फरक के छ?
अहिले चाहिँ एक ठुलो ठुलो मेला राखिएको छ। पहिला अलि नर्मल सानो सानो हुन्थ्यो, विगत 15-20 वर्ष अगाडिको मेला झल्किने गरी अहिले चाहिँ त्यो तयारी गरिरहेका छौँ हामी।
तपाईँहरूको क्लब भुलभुला युवा क्लब होइन, हरेक वर्ष भुलभुला युवा क्लबले नै समन्वय गर्ने गरेको छ क्या वडा कार्यालयसँग होइन? यो क्लबको बारेमा पनि अलिकति केही भनिदिनुहोस् न, यो कस्तो क्लब हो, कसरी जन्मियो, के के गर्छ यो क्लबले,
यो हाम्रो क्लबले सामाजिक विकास क्षेत्रमा दिनदुखी गरिबहरूको लागि र मठ मन्दिरहरू बनाउन धेरै कुरामा सहयोग गरिरहेको हुन्छ हाम्रो क्लबले।
कति वर्ष अगाडि स्थापना भयो यो?
यो 2074 सालमा स्थापना भएको।
यो चाहिँ आज यसको उद्घाटन भएर 1 गते चाहिँ यसको समापन हुँदैछ, 2082 1 गते सङ्क्रान्तिको दिनमा होइन? यो बीचको समयमा यति दर्शकहरूले यो मेलालाई अवलोकन गर्नेछन्, यो प्रतियोगिता हेर्नेछन् भन्ने त्यस्तो केही अनुमानहरू हामी लगाउन सक्छौँ?
यो मेलाको लागि विशेष गरी 1 गतेको लागि मेला हाम्रो व्यापक हुनेछ। त्यसमा लगभग 5 देखि 8 हजार दर्शक चाहिँ हाम्रो उपस्थित हुनुहुनेछ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ आमा समूहबाट, कुन चाहिँ आमा समूह तपाईँहरूको?
हजुर, हाम्रो यो पल्लो पुणी भुलभुला देवी आमा समूह।
ए, यो आमा समूह पनि यहीँ छ।
हजुर, यही छ।
यो आमा समूह कहिले स्थापना भयो? कति लामो समय भएको छ कि कति?
होइन, हाम्रो भर्खर सुरुवात भयो।
ए, भर्खर सुरुवात भयो है, पुरानो छैन यो समूह।
हजुर, हजुर, छैन, भर्खर नयाँ सुरुवात हो हाम्रो।
ए, अब यो आमा समूहले चाहिँ गर्ने कामहरू यस्तो यस्तो गर्छौँ, यसो यसो कामहरू गर्छौँ भनेर स्थापना गर्नुभयो होला नि त होइन? के के कामहरू गर्नुहुन्छ?
हामी भर्खर सुरुवातमा छौँ, फर्स्ट कार्यक्रमै हो हामी अहिले यहाँ।
ए, यहाँको सहभागिता पहिलो हो तपाईँहरू
हजुर, हाम्रो पहिले हो यो कार्यक्रममा फर्स्ट सहभागिता हो हाम्रो। हामीहरू यसरी नै अब कार्यक्रमहरूमा सहयोग गर्ने, सङ्घ संस्थाहरूलाई अलिअलि सहयोग गर्ने, त्यही नै हो।
भनेर नै स्थापना गर्नुभयो। यहाँ कतिवटा जति छ यो टोलमा, यो भेगमा आमा समूह, केही जानकारी छ यहाँलाई?
हाम्रो यति एउटा फर्स्ट नै हो अहिले।
अरू आमा समूह हुनुहुन्न यहाँ?
अरू आमा समूह भन्नाले समूहमा हुनुहुन्छ अरू नै, छेत्री ब्राह्मण समाज भन्ने छुट्टै समूह छ, दलित समाज छुट्टै समूह छ, आमा समूह चाहिँ फर्स्टै हो।
ए, पहिलो है।
हजुर,
कति हुनुहुन्छ त तपाईँहरूकोमा सदस्य?
हाम्रो भर्खर सुरुवातमा 63 जना भयो।
63 जना, त्यो त धेरै हो नि होइन?
हजुर हो, सुरुवातमा 63 भयो, पछाडि झन् राम्रो होला।
ए, अब यो कार्यक्रममा तपाईँहरूको भूमिका के रहन्छ त? यो जुन तेस्रो संस्करणको चाहिँ अध्यक्ष कप छ, यसमा तपाईँहरूको भूमिका के रहन्छ?
हाम्रो यो भुलभुला युवा क्लबद्वारा आयोजित कार्यक्रममा हामीहरूले उहाँहरूले अराएको कामहरू सहयोग गरेर उहाँहरूलाई अगाडि उहाँहरूको कार्यक्रममा सफल बनाउन सहयोग गरिन्छ।
ए, यो कार्यक्रम सफल बनाउन चाहिँ। ए, हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम हरिबहादुर थापा,
तपाईँ चाहिँ यो भुलभुला मन्दिर व्यवस्थापन समितिको सचिव हुनुहुन्छ।
सचिव।
ए, हामीलाई यो अलिकति मन्दिरको विषयमा भनिदिनुहोस् न, यसको धार्मिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ?
यो मन्दिरको आफ्नै छुट्टै विशेषता छ। विगत 44-45 सालतिर थाहा पाउँदा यसमा एउटा अद्भुत शक्ति जुन त्यो मन्दिर छ नि, त्यसमा चाहिँ एउटा पोखरी ताल छ, त्यहीँबाट पानी उब्जने बुलबुल बुलबुल गर्ने एउटा हाम्रो धार्मिक, अब जस्तो सातो गयो भने त्यो पानी त्यसको शिरमा लैदियो भने पनि त्यो सातोहरू गएको पनि ऊ हुने। अनि जस्तो अब आफ्नो भक्कलहरू छ नि, जस्तो आफूले भक्कल गरिन्छ त्यो ठाउँमा गएर त्यहाँ पूजा गरेपछि त्यसको भक्कल त्यसको पुरा हुने, उसले जुन आफूले मागेको हुन्छ नि, अब वरदान जे मागेको छ त्यो चाहिँ पुरा हुने विश्वास हाम्रो अब परम्परागत अब चलिआएको त्यो थियो होइन, त्यो चाहिँ पुरा हुने विश्वास छ। तर सत्य भएको पनि छ। फेरि यसलाई यो भुलभुला देवी भन्दा पनि यो छौदीबरा यो ढोरबराईका बहिनीको नामले पनि चिनिएर यसलाई यसको नाम चाहिँ भुलभुला देवी राखेको हो। त्यो त्यति बेला त्यो 44-45 सालमा सानो हाम्रो एउटा ढुङ्गाको सानो एउटा मन्दिर एउटा निशान मात्रै थियो। त्यसमा केही समय फेरि त्यो मन्दिर देवीले नचाहेको भन्ने कुरा पनि थियो। त्यसमा चाहिँ पछि हामीले त्यसलाई होइन अब किन नचाहेको त त्यो भने हामी धामी झाँक्री यसरी उ गर्दाखेरि मन्दिर नचाहेको होइन, त्यही मन्दिर वरिपरि बलि नदिने। अब त्यहाँ हामीले बलि दिने प्रथा पनि छ।
ए
प्रत्येक वर्ष नयाँ सालमा वैशाख 1 गते पञ्चबलि दिन्छौँ क्या हामीले, त्यहाँ पञ्चबलि दिने।
ए
अनि अरू चाहिँ जे भक्कल छ ऐपछि तिथि हेरेर पनि त्यो पूजाआजा गर्ने त्यो चाहिँ चलन अब चलिआएको थियो।
ए यहाँ यो श्रद्धालु भक्तजनहरू हुनुहुन्छ नि, जस्तो उहाँहरू चाहिँ कतिको आउनुहुन्छ?
अनि त्यही भएर यहाँ चाहिँ यस्तो छ, अब ऐपछि चाहिँ फाटेफुटे आफ्नो जो भक्कल छ होइन, त्यो भक्कल लिएर पूजा गर्नलाई होइन दर्शन गर्नको लागि आउनुहुन्छ।
त्यो आफ्नो तिथिहरू होइन, कुन दिनमा अब यो पञ्चमी तिथि, अब यो चौथी यस्तोमा, अनि यो हाम्रो वर्षेनी फेरि यो हामी तल माथि दुईवटा पुणे टोलवासीले पञ्चबली फेरि संयुक्त पञ्चबली दिन्छौँ हामीले। त्यो साथसाथै हाम्रो यो जुन अब मेला पनि यो परम्परा यही 40-45 सालतिर यो मेला लाग्थ्यो, बिचमा हाम्रो अलिकति ग्याप भएर त्यो मेलाहरू हुन सकेन। अहिले फेरि निरन्तर विगत 4-5 वर्षदेखि अब यस्तै अब गेमहरू खेलाउने, अहिले वडा मार्फत वडा कप राखेर अझ यसलाई अझ प्रचार प्रसार गर्नको लागि अब त्यसरी नै वडाबाट वडा अध्यक्षको उसमा वडा कप भनेर राखिएको अहिले यो तेस्रो वर्ष चल्दैछ। र यस्ता विगत कार्यक्रमहरू त पहिला हुन्थ्यो, यस्तो खेला कार्यक्रम हुन्थ्यो, भलिबलहरू पनि हुन्थ्यो। यसपालि चाहिँ फुटबल
यसपालि चाहिँ अलिकति व्यवस्थित ढङ्गले वडाले नै आफ्नो अपनत्व लिएको छ होइन। जस्तै यो भुलभुला देवीको मन्दिरमा कुनै एउटा निश्चित समय हुन्छ नि होइन, मन्दिरमा पनि मनोकामना कोहीले दर्शन गर्न जाने, बिन्दवासिनी त्यो नवरात्रिको बेलामा गर्ने भनेर विशेष देवीको पूजा आराधना भनेको नवरात्रिको समयमा गर्ने प्रचलन बढी छ होइन। त्यस्तो केही स्पेसल, त्यस्तो केही विशेष दिन, त्यस्तो केही छ भुलभुला देवीको मन्दिरमा दर्शन गर्ने यो समय हो भन्ने, कि त्यो वैशाखको 1 गते नै पञ्चबली दिएर कि अथवा सधैँभरि के?
यहाँ सधैँभरि खुला छ। यहाँ अब जस्तो भक्कल हाम्रो यो गाउँ टोलले नभइकन बाहिरबाट आउने पनि कोही परेवा उडाउनुहुन्छ, कोही बलि दिन आउनुहुन्छ होइन। एउटा हाम्रो अहिले पुजारी पनि सकभर राख्ने कि अलिकति मन्दिरको उसमा कोष भयो भने पुजारी राखेरै पूजा गर्ने अब विधि त्यो पनि अपनाउने कि भन्ने त्यो पनि भइराखेको छलफल भइराखेको छ। चाँडै नै अब यो एउटा निरन्तर हामीले त्यहाँ पुजारी बस्ने कोठाधरी बनाएको छौँ क्या। अब त्यहाँलाई निरन्तर पूजा गर्ने, त्यो पूजा चाहिँ अब यस्तो कुनै तिथिमिति नभइकन दैनिक त्यसलाई पूजामा लैजाने, अब दैनिक पूजा गर्ने अनि आफ्नो अब त्यो चाहिँ नियमित अब त्यहाँ पण्डित भएपछि त जो कोही आफ्नो भक्कल हुन्छ दर्शन गर्नलाई त्यो चाहिँ दैनिक जान पाइयो।
ए अहिले पुजारी हुनुहुन्न?
अब त्यो अहिले छैन, अब विगत 1-2 दिन आउनुभएको थियो पहिला, अब त्यहाँ पनि अलिकति समस्या फेरि अलिक एकान्त ठाउँ भयो, त्यसमा अलिक सुरक्षा के कस्तो हुन्छ भन्ने कुरो त्यसमा पनि ध्यान दिनुपर्ने हुनाले अब चाहिँ यसलाई विशेष रूपमा त्यहीँ बसोबास गर्ने हिसाबले अलिकति सुरक्षित तवरले राख्ने कुरो भइरहेको छ।
ए हो, हुन्छ, धन्यवाद।
Hello hello, mic test, mic test, mic test. र कार्यक्रमको सुरुमा हाम्रो कुनै पनि कार्यक्रमहरूको सुरुवात गर्नको लागि एउटा सभा अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले हामी यस भुलभुला युवा क्लबले गर्ने कार्यक्रममा यसै भुलभुला युवा क्लबका अध्यक्ष श्री आशिक कुँवरज्यूलाई आजको सभाको सभापतित्वको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र स्वयंसेवीका नानीहरूले अतिथिहरूलाई आफ्नो ब्याज प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र ब्याज प्रदान गरिदिनुका लागि प्रकृति अधिकारी र मेमिका पुन्ज्यूलाई अनुरोध गर्दछु। प्रदेश सामाजिक विकास तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यूलाई आजको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पोखरा विशिष्ट अतिथिमा पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्ष श्री रामचन्द्र अधिकारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आजका हाम्रा यस कार्यक्रममा विशेष अतिथि सेती खोला हाइड्रो पावरका प्रबन्ध निर्देशक दीपक बरालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यदि दीपक बरालज्यू अनुपस्थिति हुनुहुन्छ भने उहाँका प्रतिनिधि श्री उज्जवल रेग्मीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी विशेष अतिथिका रूपमा हाम्रा इलाका प्रहरी कार्यालय डाँडानाका डिएसपी सर श्री श्रवण कुमार विकज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। तथा खेलकुद मन्त्री गण्डकी प्रदेशका माननीय बिन्दु कुमार थापाज्यूका स्वकीय सचिव श्री सूर्यप्रसाद पौडेलज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया त्यसै गरी अतिथिको रूपमा मैले यस कार्यक्रमका संयोजक प्रकाश बसौला, श्री प्रकाश बसौलाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिकै क्रममा म उपल्लोपट्टि टोल विकास समितिका अध्यक्ष हरिबहादुर पुन्ज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अतिथिकै रूपमा उपल्लोपट्टि सामुदायिक वनका अध्यक्ष तथा उपल्लोपट्टि पुनमगर समाजका अध्यक्ष श्री गङ्गाबहादुर पुन्ज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र त्यसै गरी भुलुला आमा समूहका अध्यक्ष श्री शर्मिला अधिकारीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान, राष्ट्रिय धुन हामी बजाउन गइरहेका छौँ र यसमा सबैले उठेर हाम्रो राष्ट्रिय गानलाई
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामीले स्वागत मन्तव्य राख्न हामीले गइरहेका छौँ र स्वागत मन्तव्यको लागि हामीले भुलभुला आमा समूहका तर्फबाट सलिना पुन्ज्यूले स्वागत मन्तव्य दिनुहुनको लागि हामीले मञ्चमा उहाँलाई निम्तो गर्न चाहन्छौँ।
सर्वप्रथम त आजको यस तेस्रो वडा अध्यक्ष कप भुलभुला युवा क्लबले आयोजना गरेको खेलकुद तथा सांस्कृतिक कार्यक्रमको उद्घाटन कार्यक्रमका सञ्चालक हमकुमार पुनज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा स्वागत मन्तव्य जस्तो गरिमामय भाषण जस्तो बोल्नका लागि एउटा मलाई मौका दिनुभएको छ। त्यस कारणले धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज यस तेस्रो वडा अध्यक्ष कप 7A side football तथा सांस्कृतिक कार्यक्रममा उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका आजको कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि वर्गज्यूहरू र आफ्नो ठाउँबाट सामाजिक कार्य गर्दै आउनुभएका महानुभावज्यूहरू र दाजुभाइ तथा दिदीबहिनी, खेल प्रेमी साथीहरू सम्पूर्णलाई म हार्दिक अनुरोध तथा नमस्कार स्वागत गर्न चाहन्छु। र खासै यस्तो मञ्चमा अगाडि आएर बोल्ने आदत त छैन मेरो, त्यही पनि यो हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि आफ्नो समय निकालेर आइदिनु भएको अग्रज व्यक्तिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र भौतिक तथा आर्थिक रूपमा सहयोग गर्नुहुने महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रममा सम्पूर्णलाई फेरि पनि स्वागतम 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 भन्न चाहन्छु। हस्त, धन्यवाद।
समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि दीप प्रज्वलन गरेर विधिवत रूपमा चाहिँ कार्यक्रम उद्घाटन गरिदिनु हुनको ताली उद्घाटन गरिदिनु हुनको अनुरोध गर्दछु र त्यसमा सबैले उठेर ताली दिनुहोला उहाँलाई विधिवत रूपमा कार्यक्रम सञ्चालन। र त्यसै अब खेलाडीहरूलाई बल दिएर एम्पायरज्यूलाई बल दिएर खेल कार्यक्रम उद्घाटन भएको पनि घोषणा गर्न चाहन्छु।
वितरण गरेर खेललाई अगाडि बढाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले जोरदार ताली बजाउनु होला। ताली बजाउनु स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हो। हेलो, हाम्रो प्रमुख अतिथिज्यूले बल प्रदान गरिसक्नु भएको छ। खुल्ला 7 साइड फुटबल प्रतियोगिता अब सञ्चालन हुँदैछ। कुमार गोपाल कुमार हुनुहुन्छ। ओके, खेल सुरु भएको छ। त्यसै गरी बागमारा युथ युवा सङ्गम समूहबाट भवेन्द्र पुन, सौगात, सौगातेसी, किशोर, मनोज, अमन, आदित्य, निरोज, कुशल, जीवन, विष्णु, सुरज हुनुहुन्छ भने टिम म्यानेजरको रूपमा सुरजजी। अत्यन्तै रोमाञ्चकारी ढङ्गबाट खेल अगाडि बढिसकेको छ। यता खेल चलिरहेको पनि छ र हामीले कार्यक्रम पनि अगाडि बढाउँदै गर्छौँ, किनभने हामीसँग केही वक्ताहरू पनि हुनुहुन्छ, हामीसँग केही नृत्यहरू पनि छन् र केही मेरा गीतहरू पनि छन्। त्यो कारणले पनि हामी विलम्ब नगरिकन बिचबिचमा हामीले कार्यक्रमलाई प्रस्तुत गर्दै अगाडि बढाउँछौँ। र यो कार्यक्रमको संयोजक हाम्रो प्रकाश बस्यौलाज्यूलाई केही भनाइहरू राखिदिनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्माननीय अतिथिज्यूहरू, खेल प्रेमी महानुभावहरू, प्रशिक्षकज्यूहरू, खेलाडी साथीहरू, पत्रकार साथीहरू र यहाँ सम्पूर्ण दर्शक दीर्घामा हुने महानुभावहरूलाई एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। आजको यो उत्साहजनक अवसरमा तपाईहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न पाउँदा जागृत गराउँछ। आजको फुटबल प्रतियोगिता पनि त्यही उद्देश्यका साथ आयोजना गरिएको हो। युवा प्रतिभालाई प्रोत्साहन गर्न र खेलकुदको माध्यमबाट एकता, सद्भाव र सकारात्मक ऊर्जा फैलाउने गर्दछ। हामी सबैलाई गर्व छ कि यहाँहरू जस्ता खेलप्रेमी साथीहरूले आजको कार्यक्रम सम्भव भएको अवसरमा आयोजक समितितर्फबाट म सम्पूर्ण अतिथि, खेलाडी, प्रशिक्षक, दर्शकबिन्दुमा हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो सम्पूर्ण कार्यक्रमहरूको संयोजकत्व निर्वाह गरिरहनु भएको छ प्रकाश बसौलाजी। कार्यक्रम राख्नुको उद्देश्य सहित केही भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो नृत्य समूह पनि अब अगाडि अगाडि रहिदिनु होला। हामी यो पहिलो मध्यान्तरमा हामी नृत्यलाई जोड्नेछौँ र हामीसँग धेरै वक्ताहरू हुनुहुन्न। हामीले यसपछि वडा नम्बर 33 का वडा अध्यक्ष आदरणीय रामचन्द्र अधिकारीज्यूको केही भनाइहरू सुन्नेछौँ। एकैछिन खेलतिर ध्यान केन्द्रित गरौँ।
आजको यो वडा अध्यक्ष 7 साइड फुटबल यो प्रतियोगिता कार्यक्रमका अध्यक्ष अथवा सभापति आशिष कुँवरज्यू, पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्षज्यू, त्यस्तै गरेर रामचन्द्रज्यू, विशिष्ट अतिथि डाँडानाक प्रहरी चौकीका प्रमुख श्रवण विकज्यू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, खेलाडी भाइहरू र यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण आमा समूह लगायत सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। विशेष गरेर यो सर्वप्रथम त म यो कार्यक्रमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। यो क्लबले जुन हिसाबबाट वडा अध्यक्ष कप भनेर विगत वर्षहरूदेखि नै कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र यो वर्ष पनि विभिन्न 25वटा टिमले खेलहरू प्रतियोगितामा सहभागी हुने जमर्को गरिराख्नु भएको छ। म सम्पूर्ण खेलाडी भाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले एकदमै अनुशासित भएर र एउटा मर्यादित हिसाबले आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। खेलमा हार जित भन्ने कुरा स्वाभाविक रूपमा हामीले लिनुपर्छ, त्यही अनुसार अगाडि बढ्नुहुनेछ भनेर मैले सोचेको छु। विशेष गरेर खेलकुद स्वास्थ्यको लागि र राष्ट्रको लागि भनेर भनिन्छ। यहाँहरूले पनि खेलको माध्यमबाट आफ्नो एउटा करियर बनाउनको लागि, प्रोफेसनल हिसाबबाट एउटा खेलाडी बन्नको लागि खेलकै माध्यमबाट यो क्षेत्रको, जिल्लाको, प्रदेशको हुँदै गरेर नेपालकै एउटा चाहिँ इज्जत राख्नको लागि पनि खेलको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। पोखरालाई यो गण्डकी प्रदेशको राजधानी पनि हो कास्की, र यसलाई चाहिँ हामीले पर्यटनको राजधानीको रूपमा पनि हामीले विकास गरेका छौँ। यो अघिल्लो वर्ष हामीले घोषणा पनि गरिसकेका छौँ र यो खेलको माध्यमबाट पर्यटनलाई प्रवर्धन गर्नको लागि, पर्यटनको विकास गर्नको लागि पनि यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र खेलकै कारणबाट हामीले एउटा स्वस्थ जीवनशैली अपनाउनको लागि, आपसी भाइचाराहरूको सम्बन्ध सुदृढ गर्नको लागि पनि खेल चाहिँ महत्त्वपूर्ण मानिन्छ। यो कास्की जिल्ला एउटा खेलको हबको हिसाबबाट, खेलको राजधानीको हिसाबबाट पनि हामीले अगाडि बढाउन खोजिरहेका छौँ। गण्डकी प्रदेश सरकारले म आफै सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री भएको हिसाबबाट यो खेलकै माध्यमबाट यो क्षेत्रको समग्र विकास गर्न सकिन्छ भन्ने हिसाबबाट हामीहरू अगाडि बढिरहेका छौँ। पोखरा रङ्गशालाको एउटा पूर्वाधार विकास पनि धेरै राम्रो हिसाबले अगाडि बढिरहेको छ र हामीले चाहिँ पोखरा रङ्गशाला पनि यो राष्ट्रिय खेलकुद परिषदबाट प्रदेश सरकारको मातहतमा ल्याउनुपर्छ र प्रदेशले नै यसको संरक्षण सम्वर्धन गर्ने कुराहरू र रेखदेख गर्ने कुराहरू गर्न सक्छ भनेर हामीले सङ्घीय सरकारसँग पनि अगाडि बढाइरहेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। यति कुराहरू राखिसकेपछि यो अघिल्लो पार्टी यो 2074 सालमा पनि म गण्डकी प्रदेशको एउटा प्रदेशसभा सदस्य हुने अवसर मैले प्राप्त गरेको थिएँ प्रत्यक्ष निर्वाचितबाट, र त्यो बेलामा पनि एउटा कानुन मन्त्री बन्ने अवसर मैले पाएको अवस्थामा त्यो समयमा म त्यो बेलाको मन्त्री हुने समयदेखिबाट यो 33 नम्बर वडालाई केही गर्नुपर्छ भनेर हामीहरू अगाडि बढिरहेको सन्दर्भमा यो टेलिफोनको लाइनको विकास पनि नभएको रहेछ। 33 नम्बर वडामा हामीले त्यतिखेर यो सञ्चार मन्त्री लगायत यहाँको चाहिँ एनटिसीको यो टेलिकम्युनिकेसनको यहाँको प्रदेशको प्रमुखसँग पनि हामीले कुरा गरेर त्यो चाहिँ ल्यान्डलाइनको विकास हामीले चाहिँ गर्न सक्यौँ। त्यस्तै गरेर अहिले पनि मैले आफैले अहिले भर्खर पनि वडा अध्यक्षज्यूसँग कुरा गरिराखेको थिएँ। अलिकति टावरको समस्या रहेछ मोबाइलमा, अहिले पनि यहाँ यो 4Gहरू लाग्न गाह्रो हुने अवस्था पनि रहेछ। यसको लागि पनि वडा अध्यक्षज्यूको समन्वयमा हामीले यसलाई छिटोभन्दा छिटो यो चाहिँ यो टावर चाहिँ कोत्रेमा केन्द्रित गरेर चाहिँ हामीले त्यहाँबाट यहाँसम्म टिप्ने गरेर अगाडि बढाउने कुरामा पनि सल्लाह अगाडि बढेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। त्यस्तै गरेर तल्लो पुणीटार विद्यालयमा 5 लाख रुपियाँ हामी प्रदेश सरकारको तर्फबाट राखेको कुरा पनि म यहाँनिर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर तल्लो पुणीटार खरे तराल सडक लाई चाहिँ 30 लाख रुपियाँ रहेको कुरा पनि म यहाँनिर चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब त्यस्तै गरेर विभिन्न हामीले मठ मन्दिर, सामाजिक भवनहरू, आमा समूहको भवनहरू लगायत धेरै कामहरू यो वडामा वडा अध्यक्षज्यूको समन्वय र सहकार्यमा हामीले हातेमालो गरेर धेरै कार्यक्रमहरू ल्याएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आउँदो वर्षमा अब यो 82-83 को बजेट पनि हामीले बनाउने अगाडि बढ्ने तर्खरमा हामी बसिरहेका छौँ। अब नीति तथा कार्यक्रम आउनेछ र प्री बजेट छलफल कार्यक्रममा हामीले राखेर यसलाई चाहिँ अबको नयाँ बजेट पनि तयारी गर्ने अगाडि बढ्ने सिलसिला अगाडि बढेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो वडामा यहाँको यो वडाको समग्र विकासको लागि यसमा सडकहरू, पुलहरू भए, विभिन्न खालको चाहिँ खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, आमा समूहका भवनहरू, सामाजिक भवनका कुराहरू, क्रियापुत्री भवनहरू लगायतका धेरै कामहरूमा हामी चाहिँ यो स्थानीय सरकार अथवा वडाको अध्यक्ष हाम्रो रामचन्द्र अधिकारीज्यूको एउटा समन्वयमा हामी एउटा प्रदेशमा म आफू छु, अब उहाँ चाहिँ स्थानीय सरकारमा चाहिँ रामचन्द्र अधिकारीजी हुनुहुन्छ र हामीहरूको एकदमै हातेमालो गरेर एकदम समन्वयात्मक हिसाबबाट हामीहरू अगाडि बढेको कुराहरू पनि म राख्न चाहन्छु। र अन्तमा यहाँहरूले मलाई चाहिँ एउटा यो आजको यो महत्त्वपूर्ण एउटा खेल प्रतियोगितामा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जुन आजको यो ओपनिङ सेरोमनीमा यहाँहरूले अवसर दिनुभएको छ, म त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। र यो खेलको पूर्ण सफलताको शुभकामना दिएर खेलाडी भाइहरूलाई पनि एकदमै अनुशासित र मर्यादित भएर खेलहरू खेल्नको लागि र प्रशिक्षक भाइहरूलाई पनि निष्पक्ष रूपबाट खेललाई चाहिँ सम्पादन गर्नको लागि चाहिँ सहयोग गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गरेर यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र आउँदा दिनहरूमा नयाँ बजेटहरूमा पनि यो मेरो आफ्नै यो चाहिँ युवा तथा खेलकुद मन्त्रालय पनि पर्ने भएको हुँदाखेरि खेल क्षेत्रको समग्र विकासको लागि हामीले धेरै कार्यक्रम खेल मैदान निर्माणदेखि लिएर खेलाडीहरू उत्पादन गर्ने कुराहरूमादेखि लिएर धेरै कार्यक्रमहरू गण्डकी प्रदेश सरकारले गरिरहेको कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहन्छु। र आउँदा दिनहरूमा पनि प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई पूर्ण सहयोग र सपोर्ट रहने कुराको जानकारी गराएर यो खेल प्रतियोगितालाई पनि यहाँहरूको चाहिँ प्रपोजल आएको खण्डमा त्यहाँ चाहिँ मैले प्रदेश सरकारबाट गर्न सक्ने सबै खालको सहयोग र सपोर्ट गर्ने कुराको प्रतिबद्धता जाहेर गरेर मेरो आफ्नो भनाइलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
कस्तो कस्तो देखिँदैछ हजुरहरू, किन पनि यता लुक्नु भएको? ओके ल दिदीहरू सुरु हुनु भएको छ त, अगाडि आउनुहोस् त। यहाँ अलिकति इको बढी भयो कि माइकमा। हाम्रो दिदीहरू अलि अगाडि आइदिनुहोस् प्लिज, यता अगाडि। ल सबैजना है त। अनि प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, सबै नाचो एउटा फोटो लिने मजाले। ए कहिले बेसी कहिले तलेतिर आए आज मायाको भेगतिर, कहिले बेसी कहिले तलेतिर आए आज मायाको भेगतिर, आए आज मायाको भेगतिर। हे बग्यो खोली सानो अर्को पाछा लान्दै म त ए सानो मायाको जालान्दै, बग्यो खोली सानो अर्को पाछा लान्दै म त ए सानो मायाको जालान्दै। कति रमाइलो भएको छ हेर्नुहोस् त, एकचोटि हल्ला गरिदिनुहोस् त, हल्ला। ए तिमी कहिले आउँदिनौ बोलाएर मैले माया गर्दिन होला र, तिमी कहिले आउँदिनौ बोलाएर मैले माया गर्दिन होला, मैले माया गर्दिन होला। हे बग्यो खोली सानो अर्को पाछा लान्दै म त ए सानो मायाको जालान्दै, बग्यो खोली सानो अर्को पाछा लान्दै म त ए सानो मायाको जालान्दै, बग्यो खोली सानो अर्को पाछा लान्दै म त ए सानो मायाको जालान्दै, ए म त ए सानो मायाको जालान्दै। खेललाई सञ्चालन गर्नका लागि अनुरोध गर्न चाहन्छौँ अध्यक्षज्यू अनि विशेष अतिथि सबैजना जोडिएर। ल फोटो ट्याक्क, खोइ फोटो। धेरै धेरै धन्यवाद छ, त्यति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो। आदरणीय मान्यज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ।
अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई र यहाँको सम्पूर्ण युनिटलाई पनि।
पोखरा महानगरपालिका वार्ड नम्बर 33 को चाहिँ अध्यक्ष कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणसम्म तपाईँहरू आइपुग्नु भएको छ। यो तेस्रो संस्करणसम्म आइपुग्दाखेरिमा यहाँलाई कस्तो महसुस हुन्छ?
होइन, यो अहिले हामी तेस्रो वडा अध्यक्ष कपमा चाहिँ आज कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज उद्घाटन कार्यक्रम पनि रहेको थियो। म निर्वाचित भएर आइसकेपछि पनि आज तेस्रो भन्ने कुरो त तेस्रो वर्षमा लाग्यो भन्ने कुरो स्पष्ट भयो। अब यो खेल सम्बन्धीका कुराहरू मैले विशेष गरी युवा युवतीहरूसँग जोडिने र समग्र स्थानीय तहदेखि उत्पादन गरेका खेलप्रेमी भाइ बहिनीहरू यो खेल जगतमै एउटा चाहिँ स्थानीय तहबाट उत्पादन गर्ने थलो भनेको त स्थानीय तह नै हो। र हामी टोल टोल गाउँ गाउँबाट स्थानीय तहबाट उत्पादन गरेर भोलि यी उत्पादनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जाने वे भनेकै यही हो। त्यस कारणले गर्दा यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर म निर्वाचनपछि मेरो निर्वाचनपछि मैले चाहिँ यो अभियान सुरु गरेर मलाई लाग्छ अहिले यहाँका पोखरा महानगरपालिका वडा नम्बर 33 का भाइ बहिनीहरू अति नै खुसी हुनुहुन्छ र सँगसँगै हामी पनि खुसी छौँ। हाम्रा भावी सन्ततिहरूले चाहिँ एउटा खेल जगतमा ठुलो छलाङ मार्छन् भन्ने कुरामा म विश्वस्त छु र यसलाई चाहिँ निरन्तर माया गर्दै जानुपर्छ। यस्ता खालका कार्यक्रमले समाजमा चाहिँ एउटा उदाहरणीय खालको समाज बनेर जान्छ र समग्र देश राष्ट्र अन्तर्राष्ट्रको हिसाबमा पनि हामी धेरै नै अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
अलिकति पोखरा महानगरपालिका वार्ड नम्बर 33 धार्मिक पर्यटकसँग पनि जोडिएको रहेछ होइन, भुलभुला देवीको मन्दिर यो ठाउँमा रहेछ। जुन त्यो मन्दिरसम्म जाने बाटो छ, हुन त डोजरले खनिरहेको नि हामीले देखिरहेका छौँ, बन्दै पनि होला होइन। त्यो ठाउँसम्म जाने बाटो, त्यहाँ हुनुपर्ने भौतिक निर्माणका कुराहरू होइन अलिकति पछाडि परेको हो कि अलिकति नभएको हो कि भन्ने त्यो ठाउँमा पुग्दाखेरिमा फिल भयो। त्यस्तो के कुराले बाधा अप्ठ्यारो के भएर त्यो ठाउँमा रोकियो विकास निर्माणको कुरा अध्यक्षज्यू?
यहाँहरूलाई मैले यो विषयमा थोरै मात्रै जानकारी गराउन चाहन्छु। अहिले यो हामी ससानो हुँदा पनि बाबुबाजेको पुर्खाका पालादेखि नै त्यो ठाउँमा एउटा मन्दिर, सानो ढुङ्गे मन्दिर हुँदै र एउटा खनियोको रुख भन्ने थियो। त्यो रुखको मुनि चाहिँ भुलभुल गर्ने पानीको अहिले पनि देख्न सक्नुहुन्छ यहाँहरूले। त्यहाँ एकदमै धर्म सम्बन्धी आस्था हामीले भाकल भन्छौँ नि, भाकल भक्लेपछि त्यसपछि हाम्रो चाहिँ मनाकाङ्क्षा पुरा हुने कुराहरू त हामीले सुन्दै आएका र अहिले भएका पनि छौँ। र यसलाई त अहिले त यहाँहरूले हिजो देख्नु भएन, अहिले देख्नु भएको छ। हिजो कस्तो थियो, हामी निर्वाचित भएर आइसकेपछिको अवस्था यो हेर्दा साँच्ची नै हिजो देख्ने र अहिले देख्नेहरूले अड्कल गर्न सक्नुहुन्छ। केही पनि थिएन त्यहाँ, एउटा बुट्टा थियो, सानो चाहिँ एउटा मन्दिर थियो। आज यो अवस्था चाहिँ हामीले नै बनाएका हौँ। सँगसँगै हामीले स्विमिङ पुल डुडेको रह भनेर योभन्दा अलि माथिपट्टि पनि बनाएका छौँ, नेचुरल स्विमिङ पुल।
मैले यो प्रश्न किन गरेको भन्दा केही गर्नुपर्छ भन्ने यौन किसिमको जोस जागर भएको वडाध्यक्षले नेतृत्व गरेको 33 नम्बर वडामा भएको यो चाहिँ एउटा धार्मिक संरचनालाई यो पर्याप्त त होइन होला, एउटा मन्दिर बनाउनु मात्रै, त्यहाँ जाने बाटोको कुराहरू हेरौँ होइन, केही पनि छैन त्यहाँनिर। मैले यही कारणले गर्दा मात्रै तपाईँलाई सोध्न खोजेको।
ठिक छ,
3 वर्षको बिचमा तपाईँले चाहेको भए केही अझै हुन्थ्यो कि त्यो मन्दिर मात्र नबनिकन बाटोघाटो बनिसकेको हुन्थ्यो कि भनेर मात्रै बुझ्न खोजेको।
यहाँलाई धन्यवाद छ। बाटो हामीले बनाएका पनि थियौँ, सामान्य ट्र्याक चाहिँ जाने गर्थ्यो। अहिले हामीले बाटो स्तर उन्नति गर्ने क्रममा चाहिँ थोरै पुरिएको कारणले गर्दा आज यहाँहरूले देख्नुभयो सफा हुँदैछ त्यो बाटो, त्यहाँसम्म गाडी पनि जान्छ। र अब 1 गतेको हाम्रो जुन चाहिँ समापन कार्यक्रम छ त्यति बेला नि यहाँले देख्नुहुनेछ, त्यहाँ गाडी पुग्नेछन्, यातायातका सवारी साधनहरू त्यहाँ पुग्नेछ। र अर्को कुरा मैले खेल जगतको विषयलाई थोरै जोड्न चाहेँ। हामीले अघि जसरी भन्नुभयो, हामीसँग जस्तो युवाहरूको एउटा युवासँग हुनपर्ने जोस, जाँगर, एनर्जी, इच्छा शक्तिका कुराहरू मलाई लाग्छ 33वासी जनताले बुझ्नु भएको छ मलाई, र समग्र महानगरले बुझेको छ भन्ने मलाई लाग्छ। हामीले अहिले यो मासोयामा गुरु जुन चाहिँ हाम्रो यो करातेको गुरु मासोयामाको पनि हामीले एउटा शालिग बनाउने भनेर अगाडि बढेका छौँ यही क्षेत्रमा, आफू कसरी भन्ने ठाउँमा। र हामीले खेल जगतलाई माथि उठाउनुपर्छ भनेर लागेका छौँ भने खेल मात्रै सबै सर्वेसर्वा होइन, शिक्षाको कुरा हुन्छ, स्वास्थ्यको कुरा हुन्छ, पूर्वाधार सडकका कुराहरू हुन्छन्। सडक पनि यहाँले देख्नु भएको छ। अब यो विषयमा म 1 गते समापनको दिनमा चाहिँ सबै कुराहरू भनौँला। आज यहाँले चाहिँ जुन जुन विषय उठाउनुभयो यो विषयमा यति मात्रै भन्न चाहन्छु।
अब 1 गते के कसरी यो खेलको समापन तपाईँहरू गर्दै हुनुहुन्छ, के कति दर्शकहरूले यो मेला अवधिभरि, यो खेलकुद महोत्सव, यो खेलकुद प्रतियोगिताभरि के कति दर्शकहरूले अवलोकन गर्छन्, के लाग्छ?
यो मेला अवधिभरि हामीसँग 5 दिनको चाहिँ मेला कार्यक्रम छ जुन यो आयोजना गरिएको छ। यो कार्यक्रममा हाम्रो करिब पनि 20,000 जति दर्शकहरूले यो मेलालाई चाहिँ अवलोकन गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो मेलालाई साथ सहयोग गर्न देश विदेशबाट गर्नुभएको छ, यो मेला सफल पार्नुपर्छ भनेर यी सहयोगी मनहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो मेलाले केही न केही कतै न कतै स्थानीय उत्पादनलाई पनि टेवा पुर्याउँछ होला होइन?
मेलाले स्थानीय उत्पादनलाई त त्यसै नै टेवा पुर्याउँछ नि,
यहाँ ती स्थानीय उत्पादनका कुनै पनि स्टलहरू केही पनि देखिएन कि अथवा राख्दै हुनुहुन्छ कि?
होइन, त्यस्तो छैन। यो मेलाको अलिकति मैले यहाँलाई चाहिँ थोरै चाहिँ कुरा उजागर गर्न खोजेँ। यो विगतमा चाहिँ केही समय शान्ति सुरक्षाको हिसाबले पनि यो मेला ब्रेक भएको थियो, रोकिएको थियो भनौँ न। र केही समयपछि हामीहरू आइसकेपछि त्यसको सबै व्यवस्थापन गरेर यसलाई सुचारू गराउनुपर्छ। जुन भुलभुला देवी भनिएको छ, भुलभुला बाराई हुनुहुन्छ उहाँ, ढोरबराईकी बहिनी, कान्छी बहिनी भनेर चिनिन्छ। र यसलाई हामीले स्टार्टिङ गरेका छौँ, यसलाई व्यवस्थापन गरेर अगाडि बढाउने। यो ठाउँ समग्र यो उपल्लो पुइटार, पुइटा तल्लो पुइटार मात्रै नभइकन समग्र 33कै गहना हो, अथवा यो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र पनि हो। हामीसँग धार्मिक क्षेत्रको हिसाबले कोट भैरव यहीँबाट देख्न सक्छौँ, जस्तै महारुद्रको मन्दिर हामी यहीँबाट देख्न सक्छौँ। यस्ता खालका धार्मिक महत्त्व बोकेका चाहिँ ठाउँहरू हामीसँग धेरै छन्, तर प्रयास गर्नुपर्छ। यसलाई प्रयास गरेपछि हामी सफल गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। पक्कै पनि यहाँहरूले अहिले जुन अवस्था देख्नुभयो, अर्को पटक आउँदा योभन्दा धेरै माथि गएको देख्नुहुन्छ। त्यसपछि अर्को वर्ष आउँदा अझै यो यस्तो अवस्था पनि आउँथ्यो र भन्ने खालको चाहिँ अवस्था सिर्जना गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यति चाहिँ भन्न चाहन्छु म यहाँलाई।
अब यो मेला खेलकुद प्रतियोगिताको समापनसम्म चाहिँ अनुमानित यति जति खर्च लाग्छ भन्ने त्यस्तो केही अनुमानहरू लगाउन सक्छौँ हामीले?
अब यो कार्यक्रम वडा अध्यक्ष तेस्रो कप भए तापनि विशेष गरी वर्षेनी यहाँको क्लबले, हाम्रो दुईवटा क्लब छ, तल्लो पुइटार र माथिल्लो पुइटार। यो कार्यक्रम कस्तो भने एक वर्ष एउटा क्लबले यो कार्यक्रम चाहिँ सञ्चालन गर्छ भने अर्को वर्ष अर्कोले, अहिले उपल्लो पुइटारको चाहिँ क्लबका भाइ पालो परेको छ। र मलाई लाग्छ हामीले त एउटा वडा अध्यक्ष कप केही बजेट, सीमित बजेट मात्रै छुट्याएका हुन्छौँ र यसलाई व्यवस्थापन गर्ने विशेष गरी यहाँका क्लबका भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अनुमानित करिब पनि हामीले यो बजेट यो कार्यक्रम समापनसम्म चाहिँ 7-8 लाख रुपियाँ खर्च हुने चाहिँ अनुमानित गरिएको छ।
हुन्छ अध्यक्षज्यू, यो अध्यक्ष कपको चाहिँ सफलताको शुभकामना। समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, यहाँसम्म आएर हामीहरूको यहाँको विशेषताको विषयमा कुराहरू उठाइदिनु भयो, उजागर गरिदिनु भयो। यहाँहरूलाई सम्पूर्ण यहाँहरूको युनिटलाई नै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले पोखरा महानगरपालिका वार्ड नम्बर 33बाट तयार गर्ने काम गरेँ। यो ठाउँमा अध्यक्ष कपको चाहिँ तेस्रो संस्करण सञ्चालन भइरहेको छ र यहाँ चाहिँ 25 भन्दा बेसी खेलाडीहरू अथवा भनौँ फुटबल टिमहरू, प्रतियोगीहरू चाहिँ यो खेलमा भाग लिइरहेका छन्। समग्रमा वडाको स्थितिको विषयमा चाहिँ मैले वडाध्यक्षसँग पनि कुराकानी गरेँ र यहाँका केही स्थानीयहरूसँग पनि कुराकानी गर्ने काम गरेँ र धार्मिक पर्यटकसँग, धार्मिक महत्त्वसँग पनि यो जो वडा कहीँ न कहीँ कतै न कतै जोडिएको छ। त्यही पेरिफेरीमा रहेर पनि मैले आजको कार्यक्रम तयार गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।